दर्शकवृन्द नमस्कार। उत्तर बंगाल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई स्वागत छ। यहाँहरूको साथमा छु म अनुप राई। अब समाचार विस्तारमा।
पश्चिम सिक्किममा आज बिहानै भयानक वाहन दुर्घटना भएको छ भने उक्त दुर्घटनामा परी घटनास्थलमा नै तीनजनाको मृत्यु भएको छ। प्राप्त जानकारी अनुसार पश्चिम सिक्किमको गेलिङ जुम 10 माइल बीचमा SK 02 J 0348 नम्बरधारी ट्याक्सी वाहन दुर्घटनाग्रस्त भएको छ भने तीनजनाको घटनास्थलमा नै मृत्यु भएको छ। साथै वाहनका चालक अनि अन्य एकजना व्यक्ति गम्भीर रूपमा घाइते भएको जान्नमा आएको छ। जोरबङलो सुकेपोखरी खण्डबाट थप दुईवटा कोरोना पोजिटिभ मामिला पुष्टि भएको छ। यस विषयमा जान्न चाहँदा खण्ड स्वास्थ्य अधिकारी डाक्टर एस पोद्दारले फोन मार्फत यो सही रहेको जानकारी दिएको बताइएको छ। कोरोना संक्रमण देखा परेका नागरिकहरूमा खण्डको रिङटङ निवासी 35 वर्षीय एकजना युवक अनि गोपालधारा चियाबारी निवासी 23 वर्षीय युवक रहेको डाक्टर पोद्दारले थप बताएका छन्। सिक्किमका तिब्बती समुदायले गत 15 जुनको दिन लद्दाखको गलवान घाटीमा देशको सिमानाको सुरक्षा गर्दै प्राणको आहुति दिने 20 भारतीय सैनिकप्रति श्रद्धाञ्जली अर्पण गर्नुको साथै भारत र चीन बीचको यस तनावपूर्ण घडीमा भारत देशप्रति ऐक्यबद्धता जाहेर गरेको छ। टिबेटन युथ क्लब गान्तोकले शुक्रबार राजधानीको डेन्जोङ सिनेमा हल अघि एउटा श्रद्धाञ्जली कार्यक्रम आयोजना गरेको थियो। यस अवसरमा बहुसंख्यामा भेला भएका तिब्बती समुदायले साथै अन्यले शहीद जवानहरूको तस्बिरअघि मैनबत्ती बालेर नमन गर्दै दिवंगत आत्माको चिरशान्तिको निम्ति 2 मिनटको मौन धारण गरे। पाखुरामा कालोपट्टि बाँधेका तिब्बती समुदायले चीनको विस्तारवादी नीति विरुद्ध प्लाकार्ड देखाएर आफ्नो रोष प्रकट गरेका थिए भने अर्कोतिर भारतको राष्ट्रिय गीत गाएर भारतीय नागरिकको रूपमा देशप्रति ऐक्यबद्धता जाहेर गरेका थिए।
तपाईहरु सबैलाई याद छ, अस्तिको दिनमा अहिले जुन चाहिँ बोर्डरमा एउटा इस्यु हुँदैछ, चाइनिज इन्फिल्ट्रेसन हुँदैछ, अन्त त्यसको लागि चाहिँ अस्ति जुन चाहिँ हाम्रो इन्डियन सोल्जर्स र आर्मी अफिसर्स 20 जनाले आफ्नो ज्यान गुमाउनु भएको छ, शहीद हुनुभएको छ। उहाँहरूको लागि चाहिँ हामीले यहाँ टिबेटन युथ क्लब र टिबेटन कम्युनिटीले अन्त एउटा इभेन्ट हामीले यहाँ अर्गनाइज गरेको छ, जेमा चाहिँ अब हाम्रो यो इन्डियनहरू जतिजना हुनुहुन्छ उनीहरूलाई मनमा त इच्छा छ होला श्रद्धाञ्जली दिने, तर उहाँहरूलाई दिने एउटा प्लेटफर्म एउटा चाहिएको थियो। त्यो चाहिँ आज हामीले यहाँ एउटा श्रद्धाञ्जली दिने लागि यो चाहिँ एउटा क्यान्डल लाइट भिजलको चाहिँ एउटा हामीले अर्गनाइज गरेको छ। यो चाहिँ हाम्रो पहिलादेखि हामीले युज गर्ने एउटा स्लोगन छ, चाइना लाइस पिपल डाई भन्ने कि, त्यही भएको यो पनि। चाइनाले जहिले पनि के गर्छ, उनीहरूले छलकपटले गर्दाखेरि जहिले पनि उनीहरूले जे पनि स्ट्राटेजी निकाल्छ, पोलिसी निकाल्छ, त्योमा चाहिँ मान्छेहरूले चाहिँ धोका नै पाउँछ। जस्तो योपालि इन्डियन गभर्मेन्टले पनि त्यस्तै भएको छ। जे अहिले बोर्डरमा गलवान भ्यालीमा जे इस्यु भयो त्योमा चाहिँ खास यो चाहिँ स्पार्क चाहिँ कहाँबाट आएको भन्दाखेरि जुन चाहिँ इन्डियन साइडको बोर्डरमा चाहिँ इन्डियनहरूले चाहिँ इन्डियन आर्मीहरूले आफ्नो कन्भिनियन्टको लागि जुन चाहिँ इन्फ्रास्ट्रक्चर बढाउनु खोज्दाखेरि, जुन चाहिँ राम्रो बनाउनु रोड्सहरू कन्स्ट्रक्ट गर्दाखेरि चाहिँ त्यसको लागि चाहिँ त्यसको अगेन्स्टमा चाहिँ चाइनिजहरूले चाहिँ अन्त जुन चाहिँ त्यो मब एट्याक गरेको छ बोर्डरमा, अन्त जतिवटा उनीहरूले इन्फिल्ट्रेट पनि गरेर यतापट्टि इन्डियन बोर्डरभित्र आएको छ, त्यसले गर्दाखेरि चाहिँ हाम्रो 20 जना जवानले चाहिँ ज्यान गवाउनु भएको छ। अगर यो बोर्डर जुन चाहिँ यो चाइनिजसँग जुन चाहिँ बोर्डरको इस्यु छ, अगर यो टिबेट इन्डिपेन्डेन्ट कन्ट्री भएको भए चाहिँ यो चाहिँ यस्तो इस्यु चाहिँ हुन्थेन, मेबी यो पुरै पिसफुल हुन्थेन होला, I cannot say that, but यतिको चाहिँ हुन्थेन, जुन चाहिँ चाइनिजहरूले गर्दैछ त्यति चाहिँ हुन्थेन।
भौगोलिक रूपमा दुर्गम मानिने कालेबुङको 38 नम्बर समष्टिका लगभग एक दर्जन गाउँहरू केही दिनदेखि निरन्तर रूपमा परेको पानीको कारण रेसी खोलामा बनेको गोर्खे वैकल्पिक पुल भत्किएपछि कालापानी हुने खतरा बढेपछि यसलाई समाधान गर्न सांसद राजु विष्ट पछि जीटीए अध्यक्ष अनित थापाले सिक्किमको मुख्यमन्त्री प्रेमसिंह गोले तामाङलाई पत्रचार गरेका छन् भने पुल निर्माण नभएसम्म सम्बन्धित गाउँहरूलाई जिल्ला मुख्यालय कालेबुङ लगायत देशको अन्य स्थानहरूमा जाने वाहनको चलाचलमा अनुमति मागेका छन्। स्मरण रहोस्, कालेबुङ जिल्लाको उक्त समष्टिका धेरैजसो गाउँहरूको देशको अन्य स्थानहरूसँग सम्पर्क सिक्किम पसेर मात्र हुने भए पनि कोभिड-19 को महामारीको सुरुवातमा सिक्किमले आफ्नो सुरक्षालाई मध्यनजर राख्दै आवतजावत बन्द गरेपछि त्यहाँका मानिसहरू सङ्कटमा परेपछि वैकल्पिक रूपमा रेसी खोलामा कच्चा पुल निर्माण भएको भए पनि पुल खोलाले बगाएकोले समस्या जटिल बनेको हो।
अर्कोतिर उक्त स्थानमा पक्का पुल निर्माण गर्ने टेन्डर समेत भएको तथा काम चाँडै सुरुवात हुने भए पनि पुल निर्माणमा समय लाग्ने भएकोले जीटीएको पक्षमा पत्राचार गरिएको हो। क्रामाक्पाका वरिष्ठ संस्थापक सदस्य एवं केन्द्रीय कार्यकारिणी सदस्य दिवंगत कमरेड नरबहादुर राई एनबीको देहान्त गत मंगलबारको दिन भएको थियो। पार्टी केन्द्रीय नेतृत्वहरू बीएम राई, बले डुक्पा, नबु लामा, शेखर छेत्री, किशोर प्रधान, अरुण घतानी, सञ्जिला घिसिङ एवं अन्य नेतृत्वहरूले तिनको वासस्थान 3 माइल दबाईपानी बस्तीमा पुगेर कमरेड एनबी राईको शवयात्रामा उपस्थित रहेर अन्तिम विदाई दिएका थिए। तिनलाई श्रद्धाञ्जली चढाउँदै पार्टीको झण्डा ओढाएर 1 मिनटको मौन धारण पनि गरिएको थियो।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
Great opportunities for class 10 and 12 students. For class 10 students, there is a paramedical course and for class 12 students, medical course. Minimum fees and bank loan facilities and various diploma degrees also available. Open for all streams, State Nursing Council affiliated to Rajiv Gandhi University and Health Science and Paramedical Board, Government of Karnataka. Aden Paramedical and Nursing College. Contact 80162 35569, Champasari, Siliguri.
आज जहां कोरोना से सभी है परेशान, हम लाए हैं कमाने का तरीका आसान। 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है। अगर आप एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर के सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। तो सोचिए नहीं, स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए। घर बैठे पैसे कमाएं, आज ही फ्री मेंबरशिप लीजिए, अपने सपनों को पूरा कीजिए। मुश्किल की इस घड़ी में आपका साथी सिर्फ टपरवेयर।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
विश्वव्यापी महामारीको रूपमा फैलिरहेको कोरोना संक्रमणको कारण सिलगढीमा शुक्रबार थप 2 जनाको मृत्यु भएको छ। प्राप्त जानकारी अनुसार कोरोना भाइरसका कारण मृत्यु हुनेहरूमा एकजना जलपाइगढी तथा अर्का सिलगढी निवासी हुन्। जलपाइगढीको उत्तर रायडाकपाडा निवासी 74 वर्षीय वृद्धको मृत्यु उत्तर बंगाल मेडिकल कलेज एवं अस्पतालमा तथा सिलगढी नगर निगमको वार्ड नम्बर 14 स्थित आश्रमपाडा निवासी 75 वर्षीय वृद्धको कावाखाली स्थित कोभिड अस्पतालमा मृत्यु भएको हो। जानकारीका अनुसार जलपाइगढी निवासी वृद्धलाई शारीरिक समस्या देखिएपछि सुरुमा जलपाइगढी जिल्ला अस्पतालमा भर्ना गरिएको थियो। त्यहाँबाट उनलाई उत्तर बंगाल मेडिकल कलेज एवं अस्पताल रेफर गरिएपछि बिहिबार राति उत्तर बंगाल मेडिकल कलेज एवं अस्पतालमा भर्ना गरिएको थियो। तर शुक्रबार बिहान तिनको मृत्यु भएको बताइएको छ। मृत्युपछि तिनको स्वाबको नमुना संग्रह गरी जाँचका निम्ति भाइरल रिसर्च एन्ड डायग्नोस्टिक ल्याबोरेटरीमा पठाइएको थियो भने शुक्रबार साँझपख तिनको कोरोना टेस्ट पोजिटिभ आएको हो। त्यसैगरी सिलगढी नगर निगमको 14 नम्बर वार्ड स्थित आश्रमपाडा निवासी 75 वर्षीय वृद्ध बिमारी भएपछि सहरकै कलेजपाडा स्थित एउटा नर्सिङ होममा भर्ना गरिएको थियो। यी वृद्धका शरीरमा पनि कोरोना संक्रमणका लक्षणहरू देखिएपछि उनलाई त्यस नर्सिङ होमबाट कावाखाली स्थित कोभिड अस्पताल दिसन अस्पतालमा रेफर गरिएको थियो। त्यसै अस्पतालमा उपचाराधीन अवस्थामा तिनको मृत्यु भएको बताइएको छ भने मृत्युपछि तिनको पनि कोरोना टेस्ट पोजिटिभ आएको हो। मृतक दुवै कोरोना संक्रमित रहेकोले उनीहरूको अन्तिम संस्कार सरकारी नियमअनुसार गरिने बताइएको छ। सुके मानेभन्ज्याङ समष्टि अन्तर्गत छोटा पुमोङ निवासी रितेश सुब्बाले आफ्नो क्वारेन्टाइनको 14 दिन पूरा गरेर होम क्वारेन्टाइनबाट सुरक्षित बाहिर निस्केका छन्। समष्टि हेल्प डेस्कमा शिवानी तामाङले जानकारी गराए अनुसार जारी लकडाउनको अवधिमा उनी मध्य प्रदेशबाट गत 5 जुनको दिन घर फर्केर आएका थिए। उनी गत 5 जुनको दिन जीटीएको विशेष सहयोगमा आफ्नो गाउँ आइपुगेका थिए भने आज एउटा कार्यक्रमबीच तिनलाई क्वारेन्टाइन समाप्त भएको स्थानीय स्वास्थ्य केन्द्रका एएनएम अनि छोटा पुमोङ ग्रामसेवक समाजले जानकारी गराएको छ।
स्वास्थ्य विभागले स्वास्थ्य सम्बन्धी परामर्श दिएको छ भने रितेश सुब्बाले आफ्नो पक्षबाट समाजका प्रतिनिधि, स्वास्थ्य केन्द्रका एएनएम, आशाकर्मी, आईसीडीएस कर्मी, गोर्खा जनमुक्ति मोर्चा पुबोङ पुसेम्बोङ खण्ड समिति, सुके मानेभन्ज्याङ समष्टि अनि जीटीए प्रति आभार प्रकट गर्दै धन्यवाद ज्ञापन गरेका छन्।
म मध्य प्रदेश धाना सागरबाट 5 तारिक 5 जुन 2020मा यहाँ आइपुगेको थिएँ र म सिधै इडेन हस्पिटल गएर स्वाब टेस्ट गरेर आएको थिएँ र स्वाब टेस्ट गर्नुको बाद म सिधै घर आएँ। अन्त घर आएर म सिधै होम क्वारेन्टाइनमा बसेँ। स्वाब टेस्टको रिपोर्ट 11 तारिक 11 जुन 2020मा आएको थियो र नेगेटिभ आएको थियो टेस्ट पनि। तर पनि समाज र अब हेल्थ सेन्टरको दिदीले भन्नुभयो, त्यसको मुताबिक म 14 दिन क्वारेन्टाइन बसेर आजको दिन म हाम्रो ग्राम सेवक समाजको प्रेसिडेन्ट मामा र सेक्रेटरी मामा यसरी नै गरेर सबैले नै आज मलाई निकालिदिनु भयो र हाम्रो एनएम दिदी हुनुहुन्छ र आइसिडिएसको दिदी पनि हुनुहुन्छ। यसरी गरेर आजको दिन म 19 जुन 2020को दिन आज म यहाँ निस्केर गएको छु। ल सबै ग्राम सेवक समाजको र एनएम दिदी र सबै माथला सञ्जीव दादा सबैलाई धेरै धेरै धन्यवाद दिँदै म यो वक्तव्य।
गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति अध्यक्ष विमल गुरुङले एउटा शोक समवेदना पत्र जारी गरी गत दिनाङ्क 16/6/2020 मंगलबारको दिन क्रामाक्पाको वरिष्ठ संस्थापक सदस्य एवं केन्द्रीय कार्यकारिणी सदस्य कमरेड नरबहादुर राई एनबीको देहान्त भएको खबर आफूले ढिलो गरी प्राप्त गरेको कारणले आज ढिलै भए पनि उनको दिवंगत आत्मालाई श्रद्धाञ्जली अर्पण गर्दछु भनी उल्लेख गरेका छन्। उनले क्रामाक्पामा नै रहेर गोर्खा जातिको उन्मुक्तिको सपना साँचेका थिए। हामी सबै मिलेर उनको जातीय उन्मुक्तिको सपना साकार बनाउन तर्फ लागौं भनी अध्यक्ष गुरुङले आह्वान पनि गरेका छन्। शोकाकुल परिवारलाई ईश्वरले सहनशक्ति प्रदान गरून् अनि स्वर्गीय नरबहादुर राईको आत्माले स्वर्गमा स्थान पाउन् भन्ने कामना गर्दछु भनी तिनले थप उल्लेख गरेका छन्। पश्चिम बंगाल अनुसूचित जाति, अनुसूचित जनजाति तथा पछौटे वर्ग कर्पोरेसन सहप्रबन्धक शान्ति शेर्पाको बाहुलीबाट सुखिया ठुमसेजुम अनि इल्टाको संयुक्त तत्वाधानमा शेर्पा, लेप्चा, सुब्बा तथा तामाङ समुदायका 150 परिवारलाई किचन गार्डनको सामग्रीहरू प्रदान गरियो। सुखिया ठुम खण्ड सचिव बुद्ध छिरिङ लेप्चाले सञ्चालन गरेको कार्यक्रममा स्वागत भाषण सुखे ठुम पूर्व सदस्य कालदेन लेप्चाले राखेका थिए। सुखियाम ठुमसेजुम अध्यक्ष साङ्गे दोर्जे लेप्चा, पोखरेबुङ बस्ती क्योङसेजुम सभापति सचिव तथा अन्यको उपस्थितिबीच आरकेएस पोखरेबुङ बस्ती लेप्चा गाउँ उपकेन्द्रमा कार्यक्रम सम्पन्न गरिएको थियो। गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङको निर्देशनमा दार्जिलिङ महकुमा अनि मिरिक महकुमा क्षेत्रमा स्वास्थ्य सामग्री साथै केही खाद्य सामग्री वितरण गरियो। दार्जिलिङ महकुमा अनि मिरिक महकुमाका सिमाना ग्रामीण स्वास्थ्य केन्द्र, राङभाङ ग्रामीण स्वास्थ्य केन्द्र, 4 माइल पशुपति ग्रामीण स्वास्थ्य केन्द्र, 26 पर्मिन ग्रामीण स्वास्थ्य केन्द्र, ओकाइटी 7 माइल आइसिडिएस केन्द्र, गोपालधारा ग्रामीण स्वास्थ्य केन्द्र साथै यस क्षेत्रका आशा स्वास्थ्य कर्मचारी, एएनएम नर्सहरूलाई PP kits, face shield, gloves, sanitizer 50 set वितरण गरिएको छ। साथै आइसिडिएसका 80 कर्मचारीहरूलाई पनि यस्तै सामग्रीहरू वितरण गरियो। उक्त सामग्रीहरू वितरण गर्ने टोलीमा गोजमुमो केन्द्रीय समिति उपाध्यक्ष आरपी वाइबा, गोजमुमो केन्द्रीय समिति सदस्य मणि गुरुङ, गोजमुमो श्रमिक मोर्चा प्रमुख सुरज सुब्बा, गोजमुमो सदस्य सुजित निरौला, गोजमुमो मिरिक महकुमा समिति अध्यक्ष सुमन राई, युवा मोर्चा मिरिक महकुमा समिति संयोजक विक्रान्त राई लगायत अन्य कार्यकर्ताहरूको सहभागिता रहेको थियो।
अब कारणले गर्दामा यसरी भेटघाट गराउँछ। यसरी भेटघाट गरेको कारणले ठुलो कुरा सृष्टि भएर पनि जान्छ। एउटा सानो उदाहरण दिउँ, त्यो घाँसी र भानुभक्तको भेट नभएको भए यो रामायणहरू लेखिने थिएन। आज नेपाली साहित्य चाहिँ यो संसारको साहित्यको दाँजोमा पुग्ने थिएन। र त्यो घाँसी र भानुभक्त भेट हुँदाखेरि नै उनीहरूको जुन बातचित भयो त्यसैबाट एउटा प्रेरणा जागृत भएर त्यस्तो ठुलो काम बन्नु गयो। र आज हाम्रो पनि भेटघाट भयो। यो भेटघाटले पनि राम्रो कुरो गरोस्, राम्रो कुरो ल्याओस् भन्ने म चाहन्छु। र यो विश्वकै महामारीमा जुन हामीलाई एउटा लकडाउन गरेर हामी चलफिर गर्नु पनि सकेका थियौँ, एउटा साङ्लोले बाँधेको कुनै जन्तु जस्तो भएर हामी घरमै बस्नु परेको थियो। तर अब यो जुन महामारीको जुन एउटा यसको क्यारेक्टर छ, यो क्यारेक्टरले गर्दा हामी सधैँ डराएर घरभित्रै बस्दा पनि यो नहुने हामीले देख्यौँ। र यो महामारी सँगसँगै हामी पनि आफ्नो कार्यभार लिएर अगाडि बढ्नुपर्छ र यो महामारीबाट पनि हामी बाँच्नु सक्नुपर्छ र हाम्रो कामहरू पनि दैनन्दिन कामहरू पनि सुचारू रूपले चल्नुपर्छ भन्ने उद्देश्य राखेर हामीले चाहिँ आफू बाँच्यो भने ज्यान बचायो, आफू बाँच्यो भने अरूलाई पनि बचाउनु सक्छ भन्ने एउटा स्लोगन लिएर यहाँ हामी गाउँ गाउँमा आएको हो। र आज हामीले यो महामारीको समयमा हाम्रो समाजलाई, हाम्रो जनजीवनलाई बचाउनुमा ठुलो एउटा कार्यभार, ठुलो एउटा माने युजफुल काम चाहिँ यो हेल्थ डिपार्टमेन्टकोहरूले निभाइरहेको छ। र हेल्थ डिपार्टमेन्ट जति पनि कर्मचारीहरू छ, जुनै ओहदामा बसे तापनि उहाँहरूले हाम्रो समाजलाई बचाउने काममा एउटा युद्ध जस्तो गरिरहेको छ।
सायद मेरो दोस्रो पल्ट कि तेस्रो पल्ट हो है, यहीँ उभिएर मैले पहिला दुई तीन पल्ट तपाईँहरूलाई सम्बोधन गरेको थिएँ, तर त्यति बेला विषय अर्को थियो, समयकाल परिस्थिति अर्को थियो र अहिले अब अर्कै हामी विषयमा यहाँ आइपुगेको छौँ। र विशेष गरेर हाम्रो उपाध्यक्षज्यू, हाम्रो मणिज्यू अनि मिरिकबाट, मिरिक सब डिभिजनबाट आउने भाइहरू अनि गोपालधाराका यहाँ मेरा साथीहरू, विशेष गरेर अब अहिले त भनिरहनु पर्ने आवश्यकता त्यति छैन, किनभने अहिलेको युग नै अब सोसियल मिडियाको युग छ है। सामाजिक सञ्चारमा तपाईँहरूले प्रत्येक मान्छेले देखिरहेको छ अहिलेको जुन चाहिँ विश्वव्यापी महामारी छ, यो महामारीको चपेटमा के कस्ता घटनाहरू घटिरहेको छ यो तपाईँहरूलाई विस्तृत जानकारी छ। यद्यपि हामी त अब एउटा श्रापित समाजमा जन्मेको जस्तै छौँ, टी गार्डनमा बस्ने हामी श्रमिकहरू। यो विषयमा कुरा कोट्याउनु पर्दा त अब एकदमै ठुलो लामो जान्छ, तैपनि हामी अब यो महामारीबाट बाँच्नुको लागि आज संसारभरि नै साइन्टिस्टहरूले, अब डक्टर्सहरूले के भन्दैछ भने सोसियल डिस्टेन्स, एकाअर्कादेखि अलिक टाढो बस्नु, हात सधैँभरि धुनु र शरीरमा मुखमा अनि नाक छोप्ने गरिकन मास्क लगाउनु, ताकि त्यो भाइरस चाहिँ एकाअर्काबाट नसरोस् भन्ने यो उहाँहरूले ठुला ठुला साइन्टिस्टहरूले, ठुला ठुला अब वैज्ञानिकहरूले, डक्टर्सहरूले यो प्रकारको उहाँहरूले संसारभरि यो प्रकारको प्रचार प्रसार गरेपछि साँच्चै नै यो बिमारी चाहिँ एकाअर्कामा त्यो मुख राख्दाखेरि, नाक खुला राख्दाखेरि त्यहाँबाट त्यो हाम्रो सङ्क्रमणहरू पसेको कारणले गर्दाखेरि चाहिँ यसलाई रोकथाम गर्नुको लागि चाहिँ के लाउनुपर्छ भन्दा चाहिँ मास्क लाउनुपर्छ, सेनिटाइज लाउनुपर्छ, सेनिटाइजरले घरिघरि हात धुनुपर्छ अनि एकाअर्कादेखि दूरी टाढो राख्नुपर्छ भनेर चाहिँ यो अहिले वर्तमान युगको, वर्तमान कालको एउटा माग, एउटा वर्तमान कालको यो एउटा जरुरी भएको कारणले गर्दा अध्यक्ष विमल गुरुङज्यूको निर्देशमा हामी आज सारा पहाडमा घुम्दै घुम्दै आज तपाईँहरूको यहाँ तपाईँहरूको घर आँगनमा आइपुगेका छौँ। र हामी अध्यक्ष महोदयको जुन चाहिँ सुसमाचार छ, उहाँको जुन चाहिँ एउटा निर्देश छ, उहाँको जुन चाहिँ एउटा सोचाइ छ श्रमिकहरूमाथि, त्यो सोचाइ, त्यो निर्देशलाई पालन गर्दै आज हामीले उहाँको निर्देशमा तपाईँहरूलाई सेनिटाइजर अनि मास्कहरू हामीले यहाँ लिएर आएको छौँ।
यस्तो दिनमा पनि आज हामीले सबैले सेक्रिफाइस गरेर हाम्रा महामहिमै भन्छु म त, यो उहाँले त नभन्नु भन्छ होइन, जो विमल गुरुङ अध्यक्ष महोदयले हजुरहरूको एएनएम जो आज स्वास्थ्यकर्मी हुनुहुन्छ, यहाँ आशाकर्मीहरू हुनुहुन्छ र हेल्थ उहाँहरूलाई अब कतिवटा कुरा आज आशाको कति दुःख तकलिफ गरिराखेको छ, तर उहाँहरूले अहिलेसम्म सायद स्यालेरी पनि उहाँहरूले पाएका छैन भन्ने कुरोहरू हामीमा आइरहेको छ। हिजो अस्ति मात्र हाम्रा भाइहरूले त्यो कुराहरू उठाइराखेका छन् र अध्यक्ष महोदयले त्यहाँ बसेर पनि तपाईँ हाम्रो निम्ति चाहिँ, तपाईँहरूको निम्ति विशेष सुरक्षाको निम्ति चाहिँ एउटा यथाशक्ति उहाँले सोचेर आज दिनु केही छैन, तर उहाँले सोचिदिएको चाहिँ मेरो लागि चाहिँ एकदमै ठुलो। र यो पिपी किटहरू, यो कतिवटा सेनिटाइजरहरू, ग्लोभहरू है आइसिडिएस कर्मीहरूलाई पुर्याइदिनुहोस् भनेर उहाँहरूलाई सबैलाई अनुरोध गर्दा उहाँहरूले पनि मलाई भन्नुभयो, लु तँ पनि जाउँ न है, यसो जग्गा जग्गा यसरी भन्दाखेरि अब यति बेला अब होइन म जान्न भन्दा पनि डर पो पुग्ने र उहाँहरूलाई यसो साथ दिएर उहाँहरूसँग म हजुरहरूकोमा आएको छु र हजुरहरूलाई हामी यो जुन जे चिज लिएको छ हामी उहाँहरूको हातबाट हजुरहरूलाई हामी।
हवस् त दर्शकवृन्द, आजको समाचार यति नै। ताजा अपडेट अनि अन्य रोचक जानकारी लिएर एसके लाइभ यहाँहरू समक्ष उपस्थित रहनेछ 24 घण्टा यहाँहरूको टेलिभिजन मार्फत। अहिलेलाई मलाई बिदा दिनुहोस्। नमस्कार।